पहिला पहिला क्या मलाई कसैले केही भन्यो भने नि एकान्त ठाउँमा आउँथेँ होइन, अनि के गर्थेँ थाहा छ? म तपाईँहरूलाई देखाइदिन्छु आज लाइभ होइन। धेरै भयो मैले नगरेको पनि, त्यही पनि ट्राई गर्दैछु, कस्तो हुन्छ हेर्नु होइन। अनि भन्नु सक्नेहरूले गर्दा पनि हुन्छ, मैले गरेको जस्तो सक्दैन भने होइन। एकैचोटि ट्राई नगर्नु, बिस्तारै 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 हुन्छ। हेर्नु ट्राई गर्दैछु ल मैले। यहाँ हेर्नु है, केही छैन नि होइन, केही छ त यहाँनिर? छैन नि, ठिक छ नि यो होइन। हेरिराख्ने, हेर्ने गाइसहरू, हेर्ने हेर्ने गाइसहरू, यतिको भइसक्यो होइन। अझ चाहिँ हेर्ने प्र्याक्टिस गर्यो भने चाहिँ अझ हुन्छ। अझ मैले धेरै छोडिसकेँ क्या यस्तोहरू, त्यही भएर खासै अहिले अप्ठ्यारो भइरहेको छ, यत्रो भइसक्यो, अझ सकिन्छ। यी देब्रे हातले चाहिँ देब्रे हातको चाहिँ अलिकति ह्यान्ड पावर छैन होइन, त्यही पनि निक्लिन्छ चोइटाहरू चाहिँ। हात चाहिँ ओभर दुख्छ क्या, जे होस् हेर्नु न, यस्तो रातो भइहाल्छ। अनि त्यहाँदेखि अनि त्यसपछि ओभर दुख्नु थाल्छ, त्यसपछि आफै पावर गर्छ, यसरी उछिटिँदैन, यस्तो हुन्छ। सक्नुहुन्छ भने यस्तो पारेर देखाउनु। यी मैले लाइभ गरिदिएको भिडियो होइन, यो काटेर त्यो ढुङ्गाले यस्तो यस्तो हुँदैन। यी म फेसमै होइन, यसले नै यसको चाहिँ हल्का पावर छैन, यसको चाहिँ भेट भने होइन, मेरै यसको केटाहरू चाहिँ जोसँग पनि च्यालेन्ज गरिदिन्छु जस्तो लाग्छ होइन। तर आफ्नो ओपिनियनलाई घमण्ड देखाउनु हुँदैन, हामीले कमजोर सोच्नु हुँदैन। त्यही पनि हेर्नु यसको हालत के भयो। अब यसको हालत चाहिँ त्यस्तो हुन्छ भने मान्छेको हालत कस्तो होला यी हेर्नु हात हो। यस्तै गर्दा गर्दा यो औँला मेरो हातै अलिक अल्टर छ, यसको नख जस्तो फुल्लिएको छ भने होइन, देब्रेको खासै हान्दिनँ, त्यो देब्रेको छँदै छैन क्या फुल्लिएको, यस्तो हुन्छ मेरो। राम्ररी तपाईँहरूलाई देखाइदिएँ। अझ ट्राई गर्नु अझ होइन, आज दुखिसक्यो क्या हात, मैले 1-2 वर्षपछि हानेको अहिले, अनि त्यसपछि दुखिरहेको छ होइन। नदुखेको भए म यो सबै हानिदिन्थेँ, यति चाहिँ बोक्रा नै उक्काइदिन्थेँ, यति यति पहिला त ओभर हानिदिन्थेँ म झन्, अहिले हेर्नु न यस्तो पारिदिएँ बोक्रा नै। भतिज तँ के गरेको काकाले थाहा छ? के गरिदिएको भनिदिनु त? हानेर यो उक्काइदिएको, यसरी हानेर उक्काइदिएको भनिदिनु हो। त्यसरी भतिजको पनि प्र्याक्टिस हुँदैछ, भतिजले पनि गर्दैछ होइन, हात दुखिहाल्छ होइन। अहिले मेरो त यस्तो हुन्छ। भतिज के भनिदेऊ त, के भनिदेऊ त? काकालाई कसैले नराम्रो नभन्नु होइन, राम्रो गर्नु। वाट्सएप गाइज फाइनली एउटा च्याउ भेट्यो भनिदेऊ त।
फाइनली
मेरो काकालाई लाइक सब्सक्राइब माया होइन, धेरै माया गरिदिनु, लाइक सब्सक्राइब होइन, कमेन्ट पनि गरिदिनु भन एकचोटि।
कमेन्ट पनि गरिदिनु, लाइक पनि गरिदिनु।
ल मेरो भिडियो बनाइदेऊ, यत्तिकै भिडियो भइरहेको छ होइन।
ओके,
यसरी मजाले देखा ल,
लाइक गरिदिएको ल।
देखियो
ए देख्यो देखो नि त।
देखियो?
अम्बो खतरा रहेछ, खतरा हौ। बडी त यस्तो रहेछ।
अब
खतरा।
खतरा भयो यताको देखाउ देखाउ
यताको पनि खतरा।
हो, यस्तो गर्दा
खतरा
यस्तो
खतरा
खतरा छ नि होइन, देखाउ मजाले होइन।
खतरा।
त्यही भएर माया गर्नु सबैले भनौँ,
सबैले माया गर्ने,
लाइक सब्सक्राइब पनि गरिदिनु।
लाइक
यहाँ देखाइदेऊ कस्तो भएको छ यसको हालत। यस्तो मलाई रिस उठ्यो भने म मान्छेलाई कोहीसँग बोल्दिनँ क्या, डाइरेक्ट आउँछु होइन। एउटा प्याच कि प्याच हानेर भतिजले पनि अहिले ट्राई गर्दैछ, भतिजको पनि हुन्छ मेरो उमेरमा सायद, त्यही पनि होइन। भतिज एक दुईचोटि हान्देऊ त्यहाँनिर, भतिजले नै हान्दैछ होइन। मैले पनि हेर्नु क्या, हेर्नु होइन, यहाँनिर छैन नि त अब होइन, त्यही पनि म पारिदिन्छु क्या। खोइ भतिज छोरा है, आँखामा लाग्छ ल। देख्नुभयो गाइज, अब त मेरो हात पनि प्लात्तै भयो क्या, त्यो जस्तो भयो त्यस्तै भइसक्यो मेरो नि।
ए
धेरै वर्ष भयो नि त मैले नगरेको, ए पत्याउनु हुँदैन भने हेर्ने म देखाइदिन्छु।
म त ठुलै छु,
अघि यत्रो थियो नि होइन, अहिले त्यत्रो हानिदिइसकेँ क्या। धेरै पछि गरेको मैले पनि यस्तो भइरहन्थ्यो क्या पहिला, हप्तै पछि स्कुल जाँदा नि के भयो साथीहरूले भन्थ्यो, ए पुरा हेर्ने यस्तो भइसक्यो मेरो हात अहिले।
म त ठुलै छु, म ठुलो भएँ।
अब यही हो भएर चाहिँ हान्नु मिल्दैन क्या, चिलाउँछ क्या फेरि अब्बर त्यो बोक्राहरूले होइन।
मलाई देखाउनु त, मलाई देखाउनु त ठुलो भएको।
भतिजले हान त भतिज, तिमी पनि हेर्नु, do not try होइन, सबैले ट्राई गर्नु सक्छ भन्ने हुँदैन, आफूमा एउटा इगो हुनुपर्छ अनि मात्रै गर्छ क्या मान्छेले। हेर्नु यस्तो पारिदिएको छ होइन, अनुहार त केही पनि होइन मेरो लागि सायद, तर मैले झगडा चाहिँ कहिले पनि गर्नु नपरोस् भनेर भनेको छु। त्यो आफआफ्नो हो होइन, हात कसैलाई उठाउनु नपरोस्। म रिस जति प्राकृतिक हिसाबले उठ्ने हो रिस, अनि प्राकृतिकसँगै सेलाइदिने हो क्या रिस पनि हो। त्यस्तो खालको मान्छे हो म चाहिँ। हेर्नु अब त हान्दिनँ म होइन, पुरा मेरो यस्तो घाउ भइसक्यो, यत्तिको हुन्छ, यत्तिको सिम्पल हो, केही पनि भएको छैन।
छिरान्छ
अनुहार हेर्नुहुन्छ होइन, हेर्नु होइन, खासै केही भएको छैन। ऊ भतिजले पनि ट्राई गर्दैछ, भतिज हानिदेऊ एक दुईचोटि, एक दुईचोटि हानिदेऊ, अझ अझ, last one, last one भतिज, लास्ट वान
हुँदैन। ए मलाई आउँछ हेर्नु, मलाई के बोले
भतिज, लास्ट वान, लास्ट वान हान ल, लास्ट वान हान। आमा मेरो भतिज ल, बेस्ट अफ लक होइन। भोलि पर्सि काकाले यस्तै गर्नुपर्छ है ल।
के भाउ
ए रियल हानेको हो कि होइन काकाले? यो देख्यौ कि देखेन तिमीले भतिज? देख्यौ कि देखेनौ?
आउँछ बाबा हेर्नु,
ल भ्लग अब आजलाई यति नै सकाइदिएको ल मैले ल। ए त्यस्तो केही टेन्सन लिनु पर्दैन तपाईँहरूले, यस्तै सिम्पल हुन्छ क्या मेरो प्रायः सिम्पल।
आउनु मलाई हेर्नु, मलाई हेर्नु आउँदैन
हेर्नु न सिम्पल हो यो।
एकछिन हेर्नु, आउनु
यस्तो छ भने यसको हालत झन् हेर्नु न कस्तो छ त्यति।
हेर्नु आउँदैन।
यो हेरिकन त यो त सिम्पल हो नि त मेरो लागि। पहिल्यैदेखि अब रेगुलर प्र्याक्टिस त अहिले मैले गर्नु छोडिदिएँ क्या, साथीभाइहरूसँग हिँडेपछि ओभर मिलेर हिँड्नु मन लाग्छ होइन, दिल खोलेर हिँड्नु मन लाग्छ।
ऊ मैले के बोलेको यो हड्डी भाँची छैन।
तर सबै साथी चाहिँ उस्तो हुँदैन रहेछ, पैसाले सम्बन्ध टाढो बनाउँदो रहेछ साथीहरू भए पनि होइन। मैले चाहिँ यति कुरा चाहिँ बुझेको छु। जे होस् मेरो सँगैको साथीहरू छप्प गोजीमा पैसा बोक्छ, यहाँ दिनुपर्छ भनेर होला, बोल्नु पनि खोज्दैन, ठिकै छ। पालो भनेको सबैको आउँछ, ढिलो चाँडो हो, भाग्य भनेको सबैको हुन्छ। हर कुकुरको दिन आउँछ भने हामी मान्छे हो होइन, मान्छेको पनि अवश्य आउँछ। त्यो आएको दिन चाहिँ खेर फाल्नु हुँदैन, आफूले चिनेर मेहनत र लक्ष्यमा पुग्नु सक्यो भने मात्रै हो क्या राम्रो हुने भने।
बाबा हेर्नु आउनु र मलाई कति गरे
ल आजलाई यति नै, बाई बाई गाइस। यी हात यस्तो भयो, अब फेरि नेक्स्ट भिडियोमा देखाउँछु, पहिला पनि देखाएको थिएँ यी हेर्नु होइन, केही छैन।
मेरो हात हेर्नु देखाउनु त।
मलाई यस्तो हान्ने त मेरो बानी छ। यहाँ हेर्नु यस्तो यस्तो भएको छ यसको हालत, लात्रा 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 सबै उकाइदिन्थेँ तर लात्तै गइहाल्यो क्या। हिँड भतिज, कहाँ आएको अरे तिमी? च्याउ भेट्यौ? फाइनली कतिवटा च्याउ भेट्यौ अरे भतिज तिमीले? एउटा भनिदेऊ न, फाइनली एउटा च्याउ भेटेँ गाइज भनेर यता फर्केर भनिदियो नि त। यता यता फाइनली गाइज
फाइनल गाई स्याउ भेटे
कत्रो
हेलो पैसा
कतिवटा भेट्नुभयो तपाईँले? एउटा। ल ल दामी भतिजलाई गुड ह्यान्डसेक ह्यान्डसेक भतिज।
हेर्नु मैले कति गोले थिएँ, हेर्नु मैले कति हाने
ल यस्तो होइन भतिज, ल हिँड हिँड जाउँ। अब भतिज र म यहाँ जाँदैछौँ होइन, दाइ बसिराख्नु भएको छ। त्यही हो, समय सबैको आउँछ, कुकुरको दिन आउँछ भने मान्छेको पनि आउँछ होइन। त्यो आएको समयलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ अब, किनकि मैले धेरै भोगिसकेँ क्या जिन्दगीमा, हर कुरामा हात हालिसकेँ, भएको जति कामहरू सबै डाङडुङ सिकिसकेँ भन्दा नि आधी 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 मात्रै मान्छेले एउटालाई मात्रै कन्टिन्यू दिएर गयो भने चाहिँ सक्सेस हुने रहेछ होइन। अब यता पनि गर्छु उता पनि गर्छु भनेर त्यो हुँदैन क्या, त्यो असम्भवै हुन्छ, त्यो कुरा असम्भव हुन्छ। त्यही भएर यताउति होइन, जे गर्नुहुन्छ एउटा काम गर्नुहोस्, धैर्यले गर्नुहोस् होइन, रेगुलर दिनुहोस्, अनि मात्र अगाडि अगाडि ठाउँमा पुग्ने हो होइन, नत्र सक्दैन मान्छेले।
यो हड्डीले भाँची छैन, को हड्डी भाँची घर देखाउनु त, घर देखाउनु न।
मान्छेमा इगो भनेको होइन, इगो भनेको आफ्नो के भन्छ इगोलाई, आफ्नो इगो भनेको आफ्नो इगोले कहिले पनि अघि बढ्नु दिँदैन हामीलाई। इगो हटाएर इगोलाई साइडमा राख्ने हो। इगो हुनुपर्छ। इगो के चिजमा चाहिँ हुनुपर्छ भने त्यसले इँटा जोड्नु सक्छ भने मैले पनि सक्छु, त्यो गाह्रो काम होइन नि त, त्यो हेरेर सिक्ने काम हो, बुझेर सिक्ने। सोद्धा केही पनि आफू सानो हुँदैन, जति सोधो नआएको ज्ञानहरू बढ्दै जान्छ, भनिदिँदै जान्छ अरूले होइन। नआएको कुरामा चाहिँ आफू हिरो बनेर कहिले पनि म सक्छु भनेर हुँदैन।
कता काट्यो
नआएको कुरा आफूभन्दा ठुलोलाई सोध्ने हो र आफूभन्दा ठुलोको मात्रै ज्ञान हुन्छ भन्ने हुँदैन। फेरि सबैको ज्ञान बराबर के हो। अब कुनै ठाउँमा मभन्दा धेरै बल, मभन्दा धेरै बुद्धि अब मेरो भतिजको होला होइन, त्यो कुरामा म तल हुनुपर्छ। ज्ञान भनेको सबैको ठुलो हुन्छ, अब मान्छे सानो अनुसार त्यस्तो हुँदैन होइन। व्यवहारले पनि बुझेको कतिको छ, कतिको बुझेको छ, कतिको भोगेको छ, त्यो अनुसार पनि हुन्छ। मान्छेले अरूको भोगेर पनि आफूले बुझ्नु सक्छ होइन। त्यही भएर तपाईँहरू चाहिँ यस्तो ट्राई नगर्नु चाहिँ मैले माथि अघि देखाइदिइसकेको छु।
मम्मीलाई देखाउनु पर्छ, चेक पर्छ, मम्मीलाई देखाउनु पर्छ, चेक पर्छ।
अब होइन म भिडियो अफ गर्नु आँटेको, यस्तो भइहाल्यो।
यता भिडियो मम्मीलाई देखाउनु। म च्याउ खोज्दैछु गाइस भन्नु।
अब नेक्स्ट भिडियोमा अझ राम्रो देखाउँछु। देब्रेको प्र्याक्टिस पुगेको छैन, अझ देब्रेको नि यस्तै हान्नुपर्ने छ होइन गाइजहरू।
पछेर भन ल काटेर च्याउ खोज्दैछु गाइस भन्नु।
अब सिक्दैछु म। यी देब्रेको त खासै केही हुँदैन, अब बिस्तारै बिस्तारै हुन्छ।
छिटो खोज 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 त ऊ बाटोतिर गएर खोजेर त गर।
म खासै रेगुलर भ्लग गर्ने मान्छे होइन, औँसी पर्ने औँसी पर्ने, त्यही पनि शब्दहरू मिलाउनु खोज्दैछु होइन।
घाँसको घाउ निस्किनु थाल्यो अब म त
यस्तो शब्दहरू भन्नै आउँदैन क्या, बोल्नै आउँदैन खासमा। अब यहाँ त कोही छैन नि त मान्छे, जङ्गल भएर चाहिँ अब त्यही पनि मन खोलेर डराइ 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 भए पनि तपाईँहरूमाथि अब तपाईँहरूले हेरोस् भनेर भिडियो बनाइदिइरहेको छु।
भोक लागिसक्यो, कसरी भोक लाग्यो?
हेर्नुहोस्, माया गर्नुहोस् होइन, नराम्रो नभनिदिनुहोस्, सके राम्रो भनिदिनुहोस्, नसके नराम्रो पनि नभनिदिनुहोस् भन्छु म चाहिँ। त्यो सोध्छु होइन। अब सबैको मेरो जस्तै सोच हुन्छ भन्ने हुँदैन, सबैको बालेन शाहको जस्तै सोच भएको भए सबै प्रधानमन्त्री हुन्थ्यो होइन, हाम्रो नेपाल यस्तो हुँदैन थियो।
जाने म खोज्दैछु ल। के खेल्ने एकछिन?
सबै घुम्नुको लागि मात्रै टुरिस्ट भिसामा मात्रै विदेश जान्थ्यो होला, कोही वर्कको लागि काम गर्नु जाँदैन थियो होला सायद होइन।
खोइ के खेल्ने अब? च्याउ पनि खोज्दैन। ए अघिको च्याउ खोइ,
अब हुन्छ, विकास हुन्छ, आत्तिनु हुँदैन होइन।
अघिको च्याउ पनि हरायो हौ। अब
हाम्रो बाउबाजेले जे होस् जोगाएको सम्पत्तिहरू बेचेर यस्तो नष्ट गरेर चाहिँ हिँड्नु नपरोस्, बरु बचाम जोगाम, हाम्रो भावी पुस्ताहरूलाई पनि देखाउनुपर्छ होइन गाइज।
कुन च्याउ हो त्यो? कुन च्याउ हो त्यो? यता हेर न, कुन च्याउ रहेछ?
त्यो चाहिँ हो। आजको कस्तो लाग्यो मेरो शब्दहरू मलाई? अब म आफूले आफूलाई चाहिँ भन्ने कुरा हुँदैन, तपाईँहरूले जस्तो देख्यो त्यस्तै भनिदिने हो, राम्रै भनिदिनु, जस्तो देख्यो भने राम्रै नजरले हेरिदिनु होइन, त्यस्तो नराम्रो तरिकाले बनाएको होइन।
लुटेको च्याउ हो।
यी सबैसँग मिल्छु, सबैसँग दिल दिनेलाई दिल दिन सकिन्छ होइन, अब मन दुखाउनेलाई सकिँदैन होइन। यी टुप्पी हेर्नुहोस् पुरा। म नि युएफसीमा खेल्नु जाने रहर चाहिँ थियो, तर अब खासै त्यस्तो मेरो घरबाट हालिदिएन पनि होइन। मैले त्यस्तो तेक्वान्दोहरू त्यस्तो करातेहरू केही सिकेको पनि छैन। म जङ्गलमा आउँछु, त्यही रिस उठ्यो भने प्याच के प्याच प्याच के प्याच हो, मान्छेलाई हात लाउँदिनँ। हात विषालु छ, एकदेखि थप्नु पर्दैन लगायो भने चाहिँ, यति चाहिँ ग्यारेन्टी दिन्छु होइन म। त्यही भएर हात लाउने काम नगरौँ, गौतम बुद्धले भनेको अनुसार चलौँ, त्यो हो जिन्दगी। जिन्दगी एकचोटि आउँछ, त्यो एकचोटि मात्रै हो होइन। ल म बाई बाई, आजलाई यति नै। मेरो भिडियोमा लाइक सेयर कमेन्ट होइन, सब्सक्राइब सबै गरिदिनु। म भिडियोहरू हालिराख्छु। सब्सक्राइबको कमी भइरहेको छ अहिले मेरो पनि 1000 सब्सक्राइबर पुग्यो भने अडियन्सहरूलाई पनि हेर्छु नि म, केही न केही गिभअवेहरू यताउति गरिदिउँला। 1000 चाहिँ कट्नु पऱ्यो मेरो, 1000 कट्यो भने चाहिँ होइन तपाईँहरूलाई भइहाल्छ।
ल च्याउ ल्याउन हेरौँ भनेको कुन च्याउ रहेछ? च्याउ ल्याऊ त हेरौँ।
चक्लेट सक्लेट के खानुहुन्छ, एक दुईजनालाई सकिन्छ, सबैलाई सकिँदैन। 1000जना सब्सक्राइबरलाई नै चाहिँ नसकेला, 1000जनामा एकजनालाई दुईजनालाई सकेला नि त होइन। त्यो सोच राख्छु म चाहिँ होइन। अब के हुन्छ बिस्तारै गरी, अब यहाँनिर के लेखिदिएको छ त्यही हुन्छ होइन। डोकोमा दुध दिएर अन्डेन भन्छन् बुढापाकाले, त्यो भनेहरूलाई यसो बुझ्दाखेरि यसो एनालाइसिस गर्दाखेरि हो पनि होइन। म अब
च्याउ
यो चाहिँदैन अरे,
मभन्दा खतरा खतरा भ्लगरहरू हेरिराखेको हुन्छु, खतरा लाग्छ।
यो चाहिँदैन अरे बाबाले।
चाहिँदैन भने छोडिदियो होला video.
सानो सानो ल।
Bye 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 guys, like गरिदिनु, सब्सक्राइब गरिदिनु भनिदियो पछि।
काइदिएको। Bye bye. सब्सक्राइब गर्ने।
ल मेरो भतिजले बोल्दैछ उता ब्याकबाट। ल।
लागेर।